केही अरू समस्या परेछु दाइ, हामी छौँ, सबै छौँ, हामी सबै आ खान्छौँ। किन्दैन दादाको साबुन। सुन्नु न।
नमस्कार, दीपदर्शन मिडियामा यहाँलाई स्वागत छ। म दीपक आचार्य चलन। तपाईले यो दृश्य देखिरहँदा पनि तपाईले थाहा पाइसक्नु भएको छ कि आजको सामग्री के हो भनेर। दीपदर्शन मिडियामा हामी विभिन्न खालका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। तपाई दीपदर्शन मिडियालाई यति बेला कहाँबाट हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ, लाइक, कमेन्ट, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो दृश्य तपाईले यति बेला हेरिरहनु भएको छ, यो दृश्य हो ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 स्थित वडा कार्यालय अगाडि परिसरको हो। स्थानीय दुई युवाहरूले भोको पेट भर्ने अभियान सुरु गरेका छन्। स्थानीय दुई युवाहरू विकास केसी र विशेश्वर ढकालले आफ्नो पहलमा र व्यक्तिगत सहयोगमा यस अत्यन्तै नाजुक अवस्थामा गुज्रिरहेको छ, लकडाउनको अवस्था छ। यो लकडाउनको अवस्थाले गर्दा दिनभरि ज्याला गरेर खाने, मजदुरी गरेर खाने, निम्न आय स्रोत भएका विपन्न घरधुरीको चुलोमा यति बेला आगो बल्न नसकिरहेको यो परिवेशमा स्थानीय ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 स्थित दुई युवाहरू विकास केसी र विशेश्वर ढकाल केही सहयोगी मन लिएर आइपुगेका छन्। विकास केसी र विशेश्वर ढकालले स्थानीय ठाकुर बाबा नगरपालिका वडा नम्बर 6 मा रहेका अति विपन्न वर्गका 20 घरधुरीलाई उनीहरूको आर्थिक अवस्था, आय स्रोत र घरमा के छ के छैन सो कुराको तथ्य सङ्कलन गरेर 20 घरधुरीलाई सहयोग गरेका छन् राहत। उनीहरूले प्रति घर प्रति घरधुरी 7 केजी चावल, यसै गरेर 1 केजी नुन, 1.5 केजी दाल र साबुन हरेक घरधुरीलाई सहयोग गरेका छन्। करिब 16,400 मूल्य बराबरको आर्थिक सहयोग व्यक्तिगत रूपमा यी दुई युवाहरूले गरेका छन्। यो लकडाउनको अवस्थामा कसैको पनि घरमा चाहिँ चुलो बलोस्, विपन्न वर्गले पनि खान पाउनुपर्छ। हुने खानेले त आफ्नो घरमा छ खालान्, तर विपन्न वर्ग जसको घरमा चुलो बल्न सकिरहेको छैन उनीहरूलाई हामीले सहयोग गरेर उनीहरूको घरमा चुलो बल्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर उनीहरू जुर्मुराएका छन्। उनीहरूले यो अभियान चलाएका छन् र उनीहरूको यो कार्यको लागि दीपदर्शन मिडिया उनीहरूलाई सम्मान व्यक्त गर्दछ। तपाई हामी पनि यो अभियानमा सहभागी हुन जरुरी छ। यति बेला हुने खानेले त घरमा छ खालान्, नहुनेहरूले दिनभरि मजदुरी गरेर खानेहरूको घर निसम्म छ, चुलो बल्न सकिरहेको छैन। सरकारको मात्र मुख ताकेर केही हुँदैन। सबै ठाउँमा सरकारले र वडा कार्यालय अथवा नगरपालिकाले हेर्न सक्ने अवस्था पनि रहँदैन। त्यसैले तपाई हामी जो छौँ सहयोगी मनहरू यसरी जुर्मुराएर विपन्न जो दिनभरि मजदुरी गरेर खाना खानुहुन्छ, साँझ बिहानको छाक टार्नुहुन्छ, उहाँहरूलाई सहयोग गर्नु एकदमै आवश्यक छ। र यति बेला वडा कार्यालयले पनि आफ्नो दायित्व र आफ्नो कार्यलाई एकदमै दुरुस्त र पारदर्शी बनाउन एकदमै आवश्यक छ। वडा कार्यालयभरि के कस्तो भइरहेको छ अथवा विपन्न वर्गका घरधुरीहरूले राहत पाएका छन् या छैनन्, खास विपन्न वर्ग र जसको घरमा चुलो बलेको छैन उनीहरूलाई निक्योल गरी उनीहरूको डाटा सङ्कलन गरेर उनीहरूलाई नै राहत प्रदान गरियोस्, न कि हुने खानेलाई नै अझ राहत प्रदान गरेर विपन्न वर्गको नाम बेइज्जत नगरियोस्। विपन्न वर्गको नाम लिएर हुने खानेहरूलाई राहत वितरण गर्ने काम यो कदापि नहोस्। र यति बेलाको विषम अवस्थालाई तपाई हामीले पनि बुझ्न जरुरी छ। त्यसैले जसले जहाँबाट र जसलाई सकिन्छ तपाईले सहयोग गर्नुहोस्।